खतरा आइजिपी नियुक्त भएका छन्। नेपाल प्रहरीमा खतरा आइजिपी नियुक्त भएका छन् र कडा आइजिपी नियुक्त भएका छन्। आज नवनियुक्त भएका आइजिपीले आज भनेका छन् र उनले भनेका छन्, अबदेखि खाना पकाउँदाखेरि आवाज आउनु भएन, कुकरमा सिटी लाउँदाखेरि पनि सिटी आउनु भएन र रातिसम्म हो हल्ला गर्नु भएन र बिहानै उठ्दाखेरि हो हल्ला पनि गर्नु भएन, खोक्नु भएन, खकार्नु भएन भनेर आइजिपीले भनेका छन्। र यति साह्रो कडा र यति साह्रो डेन्जर आइजिपी आजसम्म नेपालमा नियुक्त भएका थिएनन्। तर यो आइजिपीले भनेका छन्, टोइलेट जाँदा पनि आवाज नआओस्, राति अबेरसम्म डिजे आवाजहरू र ढोका खोल्दाखेरि पनि ठुलो आवाज नआओस्, मोबाइल चलाउँदाखेरि मोबाइलको धेरै ठुलो आवाज नआओस्, बाटोमा हिँड्दा अथवा जुनसुकै क्रियाकलाप गर्दाखेरि पनि आवाज नआओस् र बाइक चलाउँदाखेरि आवाज नआओस् र छिमेकीलाई डिस्टर्ब हुने खालको कुनै पनि क्रियाकलाप नआओस् र भात पकाउँदाखेरिको भाँडाकुँडाहरू पनि भान्साघरबाट नबजोस् र राति अबेरसम्म ठुलो आवाज गर्ने, ठुलो किसिमले हो हल्ला गर्ने र ठुलो किसिमले नचाहिँदो काम गरेर आवाज निकाल्ने त्यस्तो कार्य बन्द गर्नुहोस् र त्यस्तो कार्य नगर्नुहोस् भनेर भनेका छन्। र नवनियुक्त आइजिपीले भनेका छन् कि जुनसुकै क्रियाकलाप गर्दाखेरि पनि आवाज ननिकाल्ने, कसैलाई डिस्टर्ब नगर्ने र हो हल्ला नगर्ने, डिजे साउन्ड र भान्साघरको भाँडाकुँडाको आवाज र त्यहाँदेखि थालबटुकाको आवाज, कुकरको भाँडा माझ्दा, टोइलेट जाँदा, सुत्दा उठ्दा, बिहानै बेलुका कुनै पनि किसिमका क्रियाकलाप गर्दाखेरि ठुलो आवाज नआओस्, आएको खण्डमा हामी कारवाही गर्छौँ भनेर नवनियुक्त आइजिपीले भनेका छन्। र नवनियुक्त आइजिपीले अझ कडा स्वरमा भनेका छन्, यदि यस्तो किसिमका क्रियाकलाप गरेको पाइएमा कानुन अनुसार कारवाही गर्ने भनेर नयाँ आइजिपीले भनेका छन्।